दर्शकवृन्द, श्रीमान 2 वर्षसम्म विदेश बसेर घर आउँदैछु है भनेर राम्रोसँग सम्पर्क पनि गरे अनि नेपाल आएर पनि श्रीमतीसँग सम्पर्क भयो। तर जब काठमाडौँ आइसकेपछि श्रीमान एक्कासी हरायो। श्रीमती श्रीमान लिनको लागि काठमाडौँ पुगे, श्रीमानलाई भेट्न सकेन वा श्रीमानले ल्याएको सामानहरू मात्रै उहाँले भेटाउनु भयो अनि लिएर आउनुभयो। अब अहिले श्रीमान कहाँ छ वा मर्यो वा जिउँदो छ त्यो पनि थाहा छैन। अहिले उहाँहरू धेरै ठाउँ धाइसक्नुभयो, सम्बन्धित निकाय प्रहरी प्रशासन सबैतिर धाइसक्नुभयो। अब मिडियामा पक्कै पनि लाउँदाखेरि भेटिन्छ कि भन्ने उहाँहरूको एउटा आश रहेछ र उहाँहरूले हामीलाई आज यो रामधुनी नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। नमस्कार छ दिदी हजुरलाई।
नमस्कार, मेरो नाम सीता खत्री हो। मेरो चाहिँ श्रीमान हराएको असोज 3 गतेदेखि सम्पर्कविहीन भएर चाहिँ मैले हजुरहरूको भिडियोहरू हेरेर हजुरहरूसँग केही भेटिनुहुन्छ कि भन्ने आशा बोकेर चाहिँ हजुरहरूलाई मैले बोलाएर धेरै ठाउँ खोज्न आउन पनि गएँ।
हजुर,
अहिले खोजेर चाहिँ केही हो आशा मारिसकेपछि
जस्तो तपाईँको श्रीमान चाहिँ साउदी जानुभएको कति वर्ष भएको थियो?
3 वर्ष भयो अहिले।
3 वर्ष भयो है। के नाम पो भन्नुभयो श्रीमान?
हजुर, 3 वर्ष भयो। रमेश खत्री।
रमेश खत्री।
हजुर,
अनि उहाँ काठमाडौँ आउनुभयो?
काठमाडौँ आउनुभयो। काठमाडौँ आएर चाहिँ अब सम्पर्क भयो। म सिम निकाल्न जान्छु त्यहाँबाट हजुर बोल्नुहुन्न थियो, हामीसँग चाहिँ बोल्नु।
उहाँ के अरे विदेशमा हुँदा राम्रै कुराकानी हुन्थ्यो?
म कहीँ गएँ भने चाहिँ अनि छोराछोरीलाई मम्मी कहाँ हुनुहुन्छ त भनेर खोज्नुहुन्थ्यो। अनि यहाँ छ भनेर खर्च पठाइदिन्छु।
ए, अनि खर्चहरू पनि पठाइराख्नुहुन्थ्यो?
खर्च वैशाखदेखि चाहिँ अहिले पठाउनु भएको छैन खर्च चाहिँ।
अब उहाँ घर आउने भएर खर्च रोक्यो होला नि त होइन?
हजुर, त्यही भएर रोकेर होला। अनि अब अहिले चाहिँ अब त्यस्तो हुनुभयो भएपछि अनि कति ठाउँ गएँ, सबैलाई लगाएँ। अनि त्यहाँबाट चाहिँ जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्कमा आइदिनु भयो भने चाहिँ हजुरहरूसँग मैले चाहिँ अनि सम्पर्क गराएँ।
अनि जस्तो काठमाडौँ आउँदाखेरि चाहिँ म कहाँ बसेको छु भनेर के भन्थ्यो?
त्यस्तो यसपल्ट केही भन्नु भएन। पहिला पहिला आउँदा चाहिँ सबै थोक हामीलाई सामानहरू प्याक गरेदेखि सबै गर्नु एयरपोर्टमा झरेदेखिको फोन आउँथ्यो। यसपल्ट चाहिँ 19 तारिक आउँछु भनेर 16 तारिक झर्नु भएको थियो।
ए अँ,
हजुर, 16 तारिक झरेपछि चाहिँ अनि त्यहाँबाट मैले त्यो होटलहरूमा बुझ्दाखेरि चाहिँ आएको छ भन्नुभयो। अनि लु सम्पर्क गराइदिनु त भन्दा गराउनु भएन।
तपाईँलाई थाहा थियो जुन त्यो होटलमा बस्छ?
होटलमा त पहिल्यैदेखि हाम्रो 18-19 वर्ष भयो आउजाउ त्यो एउटै होटलमा हुन्थ्यो। अहिले त्यो होटल चाहिँ साउ चाहिँ अर्कैजना लेटाङको होटलको साउ हुनुहुन्थ्यो।
ए अँ अँ
अहिले चाहिँ अर्कैजनाले खोल्नु भएको छ। अहिले 6 वर्षदेखि चाहिँ अर्कै दाइ हुनुहुन्छ र अनि त्यो अनि मैले दाइलाई के हो त दाइ यस्तो यस्तो भन्दाखेरि अनि ऊ सम्पर्कैमा आउन खोज्नु भएन।
अँ
अनि 3 बजी सम्पर्क बिना उयो खोज्यौँ। अनि खोजेपछि चाहिँ ल म सिम निकालेर आउँछु भन्दाखेरि 5 बजीदेखि चाहिँ अनि सम्पर्क बिनै भयो 3 गतेदेखि।
ए जस्तो अनि तपाईँले भन्नु भएन, तपाईँ त 19 तारिक आउने कुरा थियो, तपाईँ त 16 तारिकै आउनु भएछ भनेर सुन।
मैले भने त्यस्तो भन्दा सर होइन तपाईँ त 19 तारिक भन्नु त अनि तपाईँलाई 16 तारिक त्यो नेपालकै जस्तो गाडीको जस्तै टिकट पनि यता अगाडि पछाडि सार्न मिल्छ र भन्दाखेरि अँ मिल्छ र अनि म त्यस्तै इमर्जेन्सी परेर आएको भन्नु। अनि तपाईँलाई के इमर्जेन्सी पऱ्यो त हामीलाई त भन्नु भएन त भन्दाखेरि अब म पछि नै भन्छु भन्नुभयो क्या।
ए हजुर। ए अँ,
अनि त्यसो भन्दाखेरि चाहिँ मैले केही भन्न नानी लानुपर्ने थियो हस्पिटल। अनि म त्यसो भए नानी लान्छु हस्पिटल भने। अनि मैले नानी टाइफाइड भएर थियो मेरो छोरालाई, अनि सुई लगाइरहेको थिएँ मैले।
नानी चाहिँ के भएको? ए हजुर हजुर।
त्यही भएर चाहिँ अनि तपाईँ घर आउनु त्यसो भए भन।
अँ
अनि पछि त्यसो भन्दैन किन त अनि भन्दा म लुटेँ नि त भन्दा लुट्यो भने तपाईँको सामानहरू त कसरी सबै थोक छ त भन्दाखेरि अनि मैले यतैबाट गाडीको टिकटहरू पनि गरिदिएँ।
अँ, सामानहरू चाहिँ कहाँ होटलमै थियो?
गाडीको टिकट गरिदिएपछि होटेलमै थियो, होटल न्यु चौधरी होटलमा बस्नुहुन्थ्यो।
हजुर। अँ,
अनि त्यही सामानहरू थियो। म यहाँबाट भोलिपल्ट गएर सामानहरू बुझ्दाखेरि अनि 5 गते त्यहाँ उजुरी दिएँ उसमा नयाँ बसपारमा।
ए त्यहाँ प्रहरी चौकीमा पनि जानुभयो?
हजुर, जहाँ गएँ। गएपछि अनि
तपाईँलाई अचम्म लागेन श्रीमान विदेशबाट आएको श्रीमानको सामान भेटिनु अनि श्रीमान चाहिँ नभेटिनु?
त्यही त म अचम्म परेँ। अनि त्यति बेला अब सामानहरू त छरपष्ट छ, अनि के गर्ने गर्ने भयो।
अँ, छरपष्टै थियो सामानहरू?
अनि सरहरूलाई पनि भनेँ छरपष्टै छ सामानहरू सबै।
के के ल्याइदिएको रहेछ?
सामान अब 3टा ब्ल्याङ्केटहरू छ, मोबाइल छ, घडी छ नानीहरूलाई। अनि अरू त
त्यो नानीहरूलाई घडी पनि छ, फोन पनि छ?
छ, एउटा फोन छ, 4वटा ल्याएको भने एउटा चाहिँ छ, 3टा छैन।
ए तिनवटा चाहिँ छैन।
हजुर,
अनि त्यो होटलवालाले सोध्नु भएन यहाँदेखि कहाँ गयो, त्यो सिसिटिभी फुटेजहरू होला त्यहाँ हेर्नु लाउनु पर्थ्यो नि।
मैले हेर्न लगाएको छैन भनेर भन। अनि त्यहाँबाट प्रहरी प्रशासनमा जाँदाखेरि छैन, बाहिर हेर्नु न, बाहिर हेरेर के हुन्छ र भन्नुभयो। त्यसो भए तपाईँहरूसँग मिले म त होला नि त भने मैले। त्यसो भन्दाखेरि छैन मिले म त तपाईँसँग अब सिम निकाल्छु भनेर हिँडेको, हामीलाई त के भन तपाईँहरू खाना खान आएन केही, किन तपाईँहरूले चाहिँ यो प्रशासनमा खबर गर्नु भएन भन्दाखेरि त्यो चाहिँ गरिन मिस्टेक भयो भनेर भन्नुभयो। अनि मैले भने त्यसरी तपाईँले निकाल्दिनु।
ऊ चाहिँ सिम निकाल्नको लागि कोसँग गएको रहेछ तपाईँको श्रीमान?
त्यति बेला एक्लै गर्छ भन्ने कुरा छ। अघिल्लो पल्ट चाहिँ एकजना लेडिज ल्याएर बस्यो भने त्यो चाहिँ अब त्यो लेडिजहरू हामीले त्यो सोधपुछ गर्दा छैन भनेर भन्यो।
ओहो, अनि तपाईँलाई के अरे उता विदेशमा हुँदा चाहिँ तपाईँहरूसँग सधैँ भिडियो कलमा बोलिरहेको थियो?
हजुर, बिहान बेलुकै बोल्थ्यौँ एकछिन एकछिन। अनि त्यहाँबाट त त्यति पहिला, हजुर पहिला जस्तो चाहिँ लामो कुरा चाहिँ हुँदैन थियो समयसम्म हाम्रो, एकछिन बोल्नुहुन्थ्यो, टाउको चाहिँ के भन्दै भन्नुहुन्थ्यो अनि हुन्थ्यो।
दिनकै बिहान बेलुकै? हजुर। होइन, अब बुढाबुढीमा एकछिन त गफ हुन्छ होइन, नानीहरू के छ कसो छ, आमा कसो छ, सन्चो बिसन्चो है।
हजुर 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 हजुर
यो घर चाहिँ उहाँले नै बनाउनु भएको कि
हजुर, उसैले बनाउनु भएको, उसले त अब बाहिरबाट कमाएर पठाइदिन्थ्यो, मैले बनायो उसले त।
जस यो घर बनाउँदा खर्च पनि त्यस उहाँले नै बनाएको भनौँ न होइन?
हजुर हजुर, खर्च पानी हजुर उसैले बनायो। तर उहाँ चाहिँ आएर 2 महिना त्यस्तै 45 दिन उयो बस्ने हो, नभए यहाँ बस्नु नै हुन्न त, खालि बाहिरै मात्रै हो, साउदीमै बस्ने हो, आउँदै जाँदै।
ए कहाँ बस्नुहुन्थ्यो? ए जस उहाँ छुट्टी आउँदै जाँदै उता भनेपछि त साउदी गएको निकै वर्ष भयो क्या?
हजुर हजुर, थुप्रो वर्ष, 14 वर्ष भयो आउँदै जाँदै। अनि 2 वर्ष फेरि फिनिस आएर अनि फेरि अर्को गाउँमा त्यहीँ जानुभएको, साउदी कतार जानुभयो 6 महिनामा फर्केर फेरि साउदी नै गयो।
फेरि साउदी नै जानुभयो है।
हजुर, रमेश खत्री हो।
रमेश के पो, रमेश खत्री है।
हजुर, 40 वर्ष लाग्नु अस्ति जेठदेखि बिहे भएको हाम्रो हेर्नु 19 वर्ष, अहिले 20 वर्ष भयो, अब 21 लाग्छ यो असारदेखि।
ओहो,
अब हाम्रो त्यस्तो केही यस्तो उस्तो केही नै थिएन, भएको थिएन।
केही भएको थिएन है।
हजुर
दर्शकवृन्द, जुन रमेश खत्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ साउदीमा निकै वर्ष काम गर्नुभयो, आउने जाने, जस उहाँहरूको परिवार राम्रो छ, घरजम पनि बसाइसक्नु भएछ, घर बनाइसक्नुभयो, खेतीपाती पनि रहेछ होइन। र
हजुर, त्यति त छैन हाम्रो, अर्काकै गर्छु म, माइतीहरू गरेर खान्छु।
ए ए ए ए भनेपछि जे भयो नि गरेर खाने बाटो, जस घर बस्ने बाटो भएको रहेछ होइन।
हजुर,
तर एक्कासी तपाईँ किन हराउनु भयो भन्ने कुरा मात्रै उहाँहरूलाई शङ्का लागेको छ। छोराछोरीहरू पनि एकदमै चिन्तामा छन्, बाउ कहाँ गयो होला, विदेशदेखि आएको बुवा भन्ने भयो। अब तपाईँको श्रीमती त त्यहाँ काठमाडौँ दुईचोटि आइसक्नु भएछ तपाईँलाई खोज्नको लागि, अन्यथा केही नसम्झिदिनु होला। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले बस तपाईँको चिन्ता गरेर तपाईँको खोजी गरिरहेको छ र तपाईँले चाहिँ अब यो भिडियो देख्नुभयो भने एकचोटि सम्पर्क गर्नुहोस्, कुन अवस्थामा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ। तपाईँलाई अब यस्तो पनि हुन्छ नि त, बा कतै थर्ड पर्सनको एन्ट्री भएर त्यस्तो त शङ्का लाग्दैन तपाईँलाई?
त्यस्तो त छैन, त्यस्तो त कहिले गर्नु न, जे जस्तो अवस्था भयो नि उसले एकचोटि हामीसँग सम्पर्क चाहियो होइन, जस्तो जो अवस्था भयो भने।
तपाईँलाई विश्वास लाग्छ बा कुनै केटीसँग अब त्यस्तै अब कुराकानी भएर, अब अहिले त सामाजिक सञ्जाल छ होइन, त्यस्तै त कहाँ कहाँको मान्छे भेट हुन्छन् होइन, त्यस्तै भएर अब उता उतै पो गयो कि भन्ने त शङ्का लाग्दैन तपाईँलाई?
हजुर, मैले पनि त्यही भनेर अब जे जस्तै लिएर हिँडे पनि जे भए पनि हामीलाई एकचोटि सम्पर्कमा होस् होइन, मैले त्यही खोजेको, जहाँ जस्तो अवस्थामा भए लिएर हिँडे पनि एकचोटि सम्पर्कमा आए म केही भन्दिनँ, म बास मैले सम्पर्क गराउनु चाहिँ खोजेको एकचोटि उसको बोली होइन, जे जस्तै अहिले यति 19-20 वर्षसम्म हामी सँगै बस्यौँ, त्यही मात्र खोजेको।
श्रीमानको त बहुत माया लाग्दो रहेछ तपाईँलाई है। जस्तो अब
माया त लागिहाल्छ नि सर, 20 वर्षदेखि अब बसेको।
त्यसो उसले अर्कै लिएर गए पनि तपाईँ केही भन्नुहुन्न जस?
म अर्कै लिएर गएँ, म उनीहरूलाई छुट्याउनु, उनीहरूले गरेर खाओस्, त्यो बास मसँग सम्पर्क मात्रै आओस् क्या। म भनेको म अर्काको गरेँ भने मैले जसरी 2जना छोराछोरी पालि नै रहेको छु, पढाइरहेको छु, मसँग सम्पर्कमा आओस्, यहाँ छु भनेर एकचोटि सम्पर्कमा चाहिँ आओस्, मैले चाहेकै त्यति हो।
हो हो हो, हजुर हजुर। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरेर जुन रमेश खत्री हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला र उहाँले यो नसम्झिनु कि मेरो श्रीमतीले मिडिया लगाएर मेरो चरित्र हत्या गर्यो भन्ने कुरा नसम्झिदिनु होला। उहाँले बस यति अनुरोध गर्नुभएको छ, मैले कुनै केस गरेँ होइन, केही गरेँ होइन, मैले आफ्नो मेरो श्रीमान खोज्या हो र यदि उहाँले अर्कै केटी लिएर जानुभयो भने पनि म केही भन्दिनँ, उहाँहरू गरी खाओस्, तर मसँग सम्पर्कमै होस्, मसँग बोलिराखोस् मेरो श्रीमान भन्ने चाहिँ उहाँको चाहना रहेछ क्या। अब त्यो हो श्रीमान माया लाग्छ जसलाई पनि है, तपाईँको भनाइ त त्यही होला नि होइन? अनि रिस उठ्दैन भरे फेरि अर्को देखेर
मेरो भनाइ सर त्यही हो, होइन रिस उठ्यो मलाई रिस छैन कि उसले अब त्यस्तै होइन, चाहेकै त्यही हो भने म जसरी पनि गरेर खान्छु नि त। मैले उसले लुकीछिपी नगर, डाइरेक्ट आओस् बरु उसलाई होइन, खर्च पानी छैन म खर्च पानी पनि दिन्छु, एउटा रुममा बसोस् होइन, उनीहरू गरेर खाओस्, तर म चाहिँ उसँग जहाँ जस्तो
जस लुकी छिपी नगरोस्। हजुर,
फेरि सौता सौता फाइट पनि।
अवस्थामा भयो भने त्यस्तो खेल्दैन सर, त्यस्तो होइन।
सौदा सौदा।
मैले सम्पर्क चाहिँ
त्यो होटलमा आउने केटी चाहिँ को हो?
हजुर।
त्यो त्यही चाहिँ थाहा छैन क्या, होटलवाला भन्दाखेरि एकचोटि आएको छ भन्ने कुरा छ, अनि कस्तो थियो भन्दाखेरि चाहिँ अब बुढाबुढी होला भन्छ, अब त्यो त पहिले पनि म पुर्याउनु गएको नि त, उसले त चिन्छ नि त, उसले त्यो भनिरहेको छ।
ए होटलमा केटी पनि आएको थियो अरे? अँ।
अनि मलाई चाहिँ तपाईँले त्यसो भए तपाईँहरूसँग सम्पर्क, तपाईँसँग सल्लाह छ होला, कति घुस दिएको छ, मैले त्यो पनि भनेँ क्या होटल सरलाई। अनि त्यस्तो छैन पनि त्यस्तो नसोच्नु भनेर भने।
ए
अनि त्यो भन्दा चाहिँ मैले त्यति हो सर, अरू खोजेको केही होइन,
ए ए
सिसिटिभीहरू छैन?
छैन केही छैन, त्यो होटलमै छैन।
होटल
त्यो अनि जस्तो त्यो सामानहरूमा चाहिँ सबै तपाईँको नम्बर लगाइदिएको थियो,
सबै मेरो नम्बरहरू राखिदिएर नि, अनि उहाँ दाईहरू हजुर, अनि उहाँ उसको साथीहरूले पनि कुरा गरिरहन्छ।
त्यो लेखेर राखिदिएको रहेछ।
अनि म त तपाईँहरूलाई भनेर नभए त हामी स्क्रिनसट गर्थ्यौँ, बोल्नु चाहिँ 24 घन्टा बोल्छ, कहिले ड्युटी नै नगई बोल्छ भन्ने कुराहरू चाहिँ मैले अहिले यहाँ मिडिया मार्फत उतै काठमाडौँतिर लाउनु भनेको।
ए भनेपछि
अनि अहिलेसम्म उसको फ्यामिलीले मलाई मिडिया लाएर के गर्छ जस्तो कसलाई देखाउनु भनेको क्या। अनि मैले त्यो भएर चाहिँ मैले लगाएको, मैले जसरी भए पनि सास भयो भने लास भयो भने त मैले खोज्नु छ नि त। एकचोटि सम्पर्कमा आएको उसको छोरा, मैले चाहेको थिएँ उनीहरूसँग न सम्पत्ति खोजेको छु न केही खोजेको छु,
भनेपछि उहाँको तपाईँको सासु ससुराले मान्नु भएको छैन
सासु ससुरा,
मान्नु भएको छैन। मैले अब आफै गरेको, मलाई किनभने टर्चर आउँछ होइन, कसलाई देखाउनु के भनेपछि त मैले सास भयो भने लास भयो भने त मैले खोज्नु पऱ्यो नि त।
चाहियो।
म भनेको त 2 वर्ष, अब 20 वर्ष, अब 21 वर्ष हुन्छ उसँग बसेको होइन, मैले कुनै केही गरेको छुइनँ।
ओहो हो, छोराछोरी नि हुर्किसकेछ है।
छोराछोरी हुर्क्यो, छोरी अब 19 वर्ष लाग्छ, छोरा 17 वर्ष लाग्छ।
ए भनेपछि जस अब
किनभने मैले बच्चैदेखि दुःख गरेँ होइन, 13 वर्षमा बिहे गरेँ उसँग, मैले किनभने गरिखाएको छु नि त, उसले त कमाउने मात्र हो, मैले त यहाँ गरेर खाएको छु नि त।
ओहो थामेर बसेको छ।
अनि त्यो भएर मैले अनि उसको फ्यामिलीले नदिँदा नभए म उहिले गर्ने हो।
भनेपछि जस सासू ससुराहरूले पनि अथवा उहाँको दाजुभाइले पनि अन्यथा नसम्झिदिनु होला। उहाँले त्यस्तो उहाँको मन मैले यसो बुझ्दाखेरि जस श्रीमानप्रति चाहिँ अति नै धेरै माया, बरु श्रीमानले अर्को ल ठिकै छ त्यस्तो गल्ती नै गरे पनि म त्यसमा कुनै गुनासो मेरो छैन, बस श्रीमान मसँग बोलिदियोस्, तपाईँको चाहना यति होइन त, म यस्तो ठाउँमा छु भनेर सम्पर्क गरिदियोस्।
त्यति हो सर, हो त्यति मात्रै खोजेको। हजुर सम्पर्क गर्दैछु, ऊ जता बस्छ ऊ जसरी खुसी हुन्छ, हामीसँगै बस्नु छैन, मैले त्यति सम्पर्क गर्दै त्यही मात्र चाहेको।
तर छोराछोरीले त खोज्छ होला नि त, बा यत्रो वर्ष विदेश बसेको बाउ एक
यत्रो
छोराछोरी होइन, हेर्नु त सम्पर्कमा आएपछि त त्यो भेटिहाल्यो नि त होइन, हेरे जस्तै भयो नि त, हामी सँगै बस्नु छैन।
झलक हेर्न मन लाग्छ होला, तपाईँलाई नि मन लाग्छ होला। ओहो
मैले चाहिँ खोजेको जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु जस्तो अवस्था होइन।
यस उहाँले मैले ल बुढी मैले गल्ती गरिहालेँ, अर्को कान्छी ल्याइहालेँ, मेरो यस्तो यस्तो भयो भनेर उहाँले सम्पर्कमा आयो भने तपाईँको गुनासो केही छैन, आपत्ति छैन।
मेरो गुनासो केही छैन सर, मैले जति
भरे उहाँलाई मारिन्जेल गाली गर्नुहुन्छ होला नि।
होइन म गर्दै गर्दै तपाईँहरूलाई गरेँ, म त्यस्तो गुनासो त्यस्तोसँग उयो केही गाली साली केही दिन्न, जति यो मसँग सम्पर्क आओस् कि मैले खोजेको त्यही हो।
ए भनेपछि जस उहाँले एकचोटि सम्पर्क गरिदियोस् होइन, छोराछोरीसँग बोलिदियोस्, उसले अब अर्को नै ल्याएर बसेको छ भने पनि ऊ हाँसी खुसी बसोस् होइन त, त्यति नै होइन कुरो।
हजुर हजुर, अर्कै ल्याएछ, कस्तो अवस्था छ बा, कस्तो के भएर बसेको छ, मैले खोजेको त्यही हो। मैले अहिलेसम्म
सम्झिँदा नि विरक्त लाग्छ।
विरक्त
कति लाग्छ नि विरक्त तपाईँको दसैँ पनि भन्दा कस्तो अवस्थामा म काठमाडौँ गएँ, फेरि आउँछु, वहाँ गएर पनि कति कुदिनँ होला।
20 वर्षसँगै बसेको मान्छे
20 वर्ष
हजुर
अचानक यसो
होइन,
20 वर्ष, अब यो असारदेखि 21 वर्ष हुन्छ बिहे भएको,
कति वर्ष पुग्नुभयो तपाईँ?
कति बिहे 32 वर्ष बिहे।
32 वर्ष पुग्नुभयो है, उहाँ 40 वर्ष भनेपछि उमेर पनि तपाईँभन्दा त निकै एजटै हुनुहुन्थेछ है उहाँ।
हजुर हजुर हजुर,
माघी विवाह हो तपाईँको?
माघी नै भन्नु पऱ्यो, मम्मीहरू अब सानैमा छोडेर हिँड्नु भयो, मामलातिर थियो, अनि त्यही भएर चाहिँ गरिदिनु भयो।
ए ए ए ए
त्यही भएर
मैले त सायद यस्तो क्या महिला दिदीबहिनीहरूमा तपाईँ पनि सायद औँलामा गनिन्छ होला। श्रीमानले जतिसुकै ल्याओस् म स्वीकार्छु, मेरो श्रीमान मलाई माया लाग्छ भन्ने मान्छे चाहिँ म कमै मात्रै भेट्छु क्या, नत्र त नि सौता।
भित्रभित्र रुँदै हुनुहुन्छ
रुन त किन सर, अब त्यो मैले भने त म किन रुइनँ भने नि कति दिन नखाइ एक बोतल पानी खाएर म कति घुमिरहेको छु मलाई थाहा छ नि त। कति दिन 14 दिन एकचोटि बसेँ होइन, एकचोटि
है।
हजुर
म 9 दिनमा आएँ। मेरो नानी अहिले यस्तो छ नि, अहिले भकभकी लड्छ, अनि त्यति गर्दाखेरि आफ्नो आफन्तले कसैले सपोर्ट दिँदैन क्या। अनि त्यही भएर रुनु त म कति रुन्छु, मलाई त अरू बाहिर देखाएर हिँड्नु भएको छैन मैले।
छोराछोरी बिरामी, श्रीमान हत्तपत्त छैन, सासु
हजुर, अनि त्यही भएर म जे
छोराछोरी बिरामी
ससुराले सपोर्ट गर्दैन।
जस्तै होस् ल्याओस्, मैले पाल्दिनँ होइन, उसले पाल्ने हो नि त, त्यसले उ गर्ने।
उसले पाल्ने हो,
मैले त्यही भन्छु, म जति सक्दो म अरूको आश गरेर पनि म खाने मान्छे होइन, म जस्तो जेसम्म दुःख गरेर खान्छु अहिले पनि होइन। उस श्रीमान त छ अँ छ भन्ने मात्रै हो मेरो, त्यो लिए सामान भन्दा पनि नल्याउने हो, बाहिर गएर जति कमाएर दिन्छ त्यति मैले यहाँ हाततिर जोडेको मात्र हो। अनि मैले चाहिँ त्यसलाई उसलाई त्यही भन्छु, मैले जहाँ जस्तो अवस्था भए पनि एकचोटि सम्पर्कमा आइदिनु, त्यही हो मैले खोजेको चाहिँ।
त्यति नै है।
हजुर त्यही हो।
अब फेरि भोलि गएर म चाहिँ सम्पर्कमा आएर म तिमीसँग बस्न सक्दिनँ, अब यतै बस्छु भन्यो भने
होइन भनौँ भने म दिन्छु, तपाईँहरू पनि सुनेर एउटा न एउटासँग म बसोस्, म चाहिनँ मैसँग बस्नु छैन, तर म एकचोटि उसको बोली चाहिँ सुन्न खोजेँ, त्यति हो।
श्रीमानको एक वचन बोली सुन्न पाऊँ होइन।
हजुर, अहिले कतिले भनेको छ नि त सामान लिएस् तैँले उहाँबाट, अब तिमीहरू सबै सम्पर्कमा छ भनिरहेछ नि त, त्यही भएर चाहिँ मैले अनि
सामान चाहिँ त्यहीँ थियो त्यतिखेर मन रोएन, सामान श्रीमानले विदेशबाट ल्याएको सामान चाहिँ भेटिनु।
हजुर कति रोयो कति रोएन त मलाई थाहा छ सर। अनि त्यही भएर चाहिँ हो कि मैले अहिले आफ्नो फ्यामिली कसैले मलाई सपोर्टहरू केही त्यस्तो कसलाई देखाउने के भनिरहनु भएको छ कि उहाँहरूले पनि अब उहाँहरूको पनि छोरा हो होइन, उहाँहरूले पनि खोज्न सक्नुहुन्छ, यस्तो गरौँ भनेर भन्नु भएन। अनि मैले त्यही भएर चाहिँ अब तपाईँहरूको भिडियो हेरिरहेको थिएँ। अनि मुना दिदी पनि जानुभएको थियो अस्ति, अनि त्यो दिदीले भन्दाखेरि अनि मैले लु नि त एकचोटि जाँदा पो हुन्छ कि भनेर मैले सरहरूलाई सम्पर्क गरेँ।
हजुर। दर्शकवृन्द, मान्छे यस्तै हो, उहाँको श्रीमान अब वर्षौँ भयो विदेश बसेको, आउने जाने गर्नुभएको। श्रीमान नेपाल आयो है भन्ने थाहा पाएपछि परिवारमा कति खुसी हुन्छन्, केटाकेटीहरू खुसी हुन्छन्, श्रीमती पनि खुसी हुन्छ। तर उहाँले बस श्रीमानले ल्याएको सामान भेट्नुभयो अनि श्रीमान चाहिँ भेट्नु भएन। त्यतिखेरको मन कस्तो होला त्यो आफै पनि कल्पना पनि गर्न सकिन्न होइन। तर अब उहाँले जे भन्नुभयो, मेरो श्रीमानको एक वचन बोली सुन्न पाऊँ, उसले अर्को ल्याओस् चाहे जहाँ गएर बसोस्, यदि मेरो श्रीमानबाट गल्ती नै भयो भने पनि म त्यसमा कुनै गुनासो छैन, बस मलाई एकचोटि उहाँको बोली सुन्न पाए पुग्छ भन्नुभएको छ। अब माया भन्ने कुरो सायद माया त माया नै हो होइन। र उहाँको कुरा यति नै रहेछ। र पक्कै पनि उहाँको श्रीमानले प्रकाश के पो रमेश खत्री हुनुहुन्छ है।
रमेश खत्री।
रमेश खत्रीज्यू, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले कुनै माध्यमबाट तपाईँले आफै डाइरेक्ट फोन गर्न सक्नु भएन भने पनि तपाईँको दाजुभाइ अथवा आमा बुवा कोही कहीँबाट पनि कुनै माध्यमबाट चाहिँ तपाईँको श्रीमतीलाई सम्पर्क गरिदिनु होला। तर त्यस्तो अप्ठ्यारो मान्नुपर्ने पनि रहेन रहेछ क्या। डाइरेक्ट तपाईँको श्रीमतीलाई फोन गरेर मेरो यस्तो यस्तो भयो बुढी भन्दाखेरि उहाँले छर्लङ्ग भनिसक्नुभयो, म त्यस्तोमा कुनै गुनासो छैन मेरो, बस मलाई एक वचन बोली तपाईँको सुन्न पाऊँ श्रीमान भनेर मात्रै अनुरोध गर्नुभएको छ है। अब अन्तमा छौँ हामी, तपाईँलाई केही छ भन्न मन?
मैले त्यही हो सर, मैले पहिला पनि कति डर्नुभयो कति के गर्नुभयो होइन, सबै मैले आफैले सर सपोर्ट बाहिर पनि अब कतार पठाएँ, कतारबाट पनि त्यसै सप्लाई कम्पनी पनि त्यहाँबाट पनि निकालेँ, 6 महिनामा निकालेर फेरि मेन पावर जहाँ आफै जहाँ जहाँ आफै गरेर मैले पठाएको। अहिले विदेशबाट बाहिरबाट आउँदा चाहिँ त्यति अब ठगेर किन आउनु पर्थ्यो होइन। अब त्यो अब म यति गते आउँछु भनेर यति तारिक झर्दा चाहिँ त्यसैमा चाहिँ मलाई डाउट छ, बा अर्को लिएर पनि हिँड्नुपर्छ, लिएर हिँड्यो भने यतिको 2 महिनासम्म त म यस्तै भन्न त सकिन्छ नि त, एउटा छोरी मान्छेलाई त आँट आउँछ भने उता छोरा मान्छे हो नि त। अनि मैले चाहेको थिएँ त्यो उसको कि सास कि लासको बोली सुन्नु पाएँ।
अब त्यो पनि तपाईँले अब जस्तो उहाँले 19 तारिक झर्छु भन्ने मान्छे 16 तारिकमै झरेपछि कतै भयो अर्को लिएर पो गयो कि भन्ने शङ्का मात्रै लाग्यो।
हजुर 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 शङ्कामा सर म भनेको यहाँ गरेर खाने मान्छे होइन, अहिले फोनमा अहिले दुनियाँ युट्युब के हेरेर अब के के गर्नु पनि सक्नुहुन्छ नि त।
अब देखेको त कसैले पनि छैन होइन। हजुर।
अब मलाई चाहिँ त्यति थाहा भएन।
ओहो।
अब थाहा भयो त्यो केटी अस्ति जुन अब फोटो जोडेर हाल्दा उसलाई चाहिँ मैले समाउँदाखेरि वहीँ काठमाडौँ उसमा दोरीलाई पनि काम गर्दैछ साथमा काभ्रेलीमा।
अँ अँ
अनि त्यो केटी पनि सोधपुछ गर्दा होइन भेटेको मात्र हो भनेर भन, घलेपुलमा भेटेको होइन, उसलाई पनि एक रात थुनाएँ। अनि उसँग चाहिँ मसँग चाहिँ छैन भनौँ।
ए
अनि उहाँको दाईहरूले चाहिँ एकजना अब त्यो दाइले भने इन्डियाको लेडिज छ, इन्डियाको खोइ कहाँको भन्यो भने बुझेन त्यति चाहिँ, उसको साथीहरूले चाहिँ त्यो भन्नुभएको छ क्या विदेशबाट।
त्यो अब त्यो अरेको कुरातिर नजाउँ।
अरे अरेमा नजाउँ, मैले चाहिँ
अब अरू अप्ठ्यारोमा परेको छ कि बा तपाईँको श्रीमान, त्यो पनि हुनसक्छ।
बा अप्ठ्यारोमा परेछ के कस्तोमा मैले हो त्यही चाहिँ खोजेको, बुझ्न खोजेको सर।
हो।
नभएदेखि मलाई जे जस्तो मैले भनिहालेँ त, जे अब केटी नै ल्याओस् जे जस्तै भए पनि एकचोटि सम्पर्कमा चाहिँ आओस् भन्छु। अरू मैले त्यही हो खोजेको। मेरो पनि अब बालाका नानीहरू चाहिँ हुर्काएँ।
जस्तो तपाईँले त यस्तो कुरा गर्नुभयो कि जब मान्छे नै रहँदैन भने उसको गल्तीलाई कोट्याएर के रहन्छ र भन्ने जस्तो क्या।
हजुर।
तपाईँको मन एकदम सफा है। ठिकै छ, उहाँको कुरा हामीले सुनिहाल्यौँ। र उहाँको श्रीमान कुन अवस्थामा हुनुहुन्छ, यदि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्। यदि तपाईँ चाहिँ अब गल्ती भयो, लाजले चाहिँ अब म अनुहार देखाउन नसक्ने भएँ मेरो श्रीमती छोराछोरीसँग भन्ने टाइपको सोच्नुहुन्छ भने चाहिँ त्यो सोचाइ नराखिदिनु होला। तपाईँको श्रीमतीले क्लियर रूपमा भनिसक्नु भएको छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र उहाँले आफ्नो श्रीमानप्रतिको माया कति छ भन्ने कुरा त मजाले बुझ्न सकिन्छ। उहाँले अब अहिलेसम्म काठमाडौँ कतिचोटि धाउनुभयो आफ्नो श्रीमान भेट्छु कि भन्ने, आज केही उपाय नलागेर आज उहाँ हामीसँग यहाँनिर बाध्य भएर बोली पनि राख्नु भएको छ। अब बाँकी कुरा त अब पक्कै पनि उहाँको श्रीमान सम्पर्कमा आइसकेपछि उहाँहरूको कुराकानी हुन्छ भन्ने हामीले आश राखेका छौँ। र यो भिडियोलाई सेयर गरेर उहाँको श्रीमान खोज्नलाई सघाइदिनु होला भन्न चाहन्छु। को चाहिँ माया बहुत लाग्छ होला नि त तपाईँलाई पनि।
लाग्न त लागिहाल्छ नि।
अनि विदेशदेखि आउँदैछु छोरी भनेर भनेको थियो, केही भन्नु भएन?
भन्नु भएन।
विदेशमा हुँदा चाहिँ कुराकानी हुन्थ्यो हुँदैन थियो?
होइन, कहिलेकाहीँ हुन्थ्यो, अब फोनहरू गर्दा उठाउँदाखेरि झुकेर आयो भनेर काट्नुहुन्थ्यो, बोल्नै मन गर्नुहुन्थेन त्यति।
ए अनि तपाईँ पनि जानुभयो लिनलाई?
होइन, म त गइनँ।
तपाईँ जानुभएन है?
हजुर, म गइनँ।
अब बाबाले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ?
होइन, हामीलाई केही पनि चाहिँदैन, एकचोटि फर्केर आउनु घर। अनि त्यही हो, बाबाको मुख हेर्न मन लागेको छ, बोली सुन्न मन लागेको छ, त्यति मात्रै हो। हामीलाई अरू केही पनि चाहिँदैन, केही दिनु पनि पर्दैन, हामी माग्दैनौँ पनि।
जस बाबालाई एक झलक हेर्न मन लाग्यो।
हजुर, त्यही हो।
अनि मम्मीले उता काठमाडौँ जाँदा बाबा भेटिनँ, सामान मात्रै भेटेँ भनेर भन्नुभयो।
हजुर, त्यही भन्नुभयो।
भनेपछि बाबालाई धेरै सम्झिराख्नु भएको छ।
हजुर, धेरै नै।
अनि यदि अब बाबाले चाहिँ अब त्यस्तै कसरी चाहिँ अब कहाँ गयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त आफ्नो आँखाले देखेको छैन, अरूले त अब के के भन्नुहुन्छ। त्यही पनि हामी अब घरको मान्छे, फ्यामिली हौँ, विश्वास छ केही गर्नुभएको छैन, त्यस्तो केही अप्ठ्यारोमा हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, त्यस्तो अप्ठ्यारोमा पो पर्नुभयो कि जस्तो लाग्छ है।
हजुर।
पछि बाबाले सम्पर्क गर्नुहुन्छ होला नि त, फोन गर्नुहुन्छ होला नि त।
होइन, गर्नुभयो भने ठिकै छ, फर्केर घर आउनुहोस्। हामी अब जस्तै जे नराम्रै भए पनि हामी स्वीकार्छौँ। अब गल्ती नै गर्नुभएछ भने पनि बाबा हो होइन, बाबालाई बाबा नै भन्नुपर्छ।
माया लागिहाल्छ है।
हजुर, त्यही हो। अब सबैको बाबा छन्, अब बाबा भनेर बोलाउँछन्, हामीलाई पनि त्यही त हो नि, बाबाको माया लाग्छ, बोलाउन मन लाग्छ। अब बाबा नहुँदा धेरैले हेप्छन्, त्यही त हो, भन्ने बाटो हुन्छ।
अस्तिसम्म विदेशमा हुँदा त ल सम्पर्कमा छ, बाबा विदेशमा छ भन्ने हुन्थ्यो होइन?
त्यही त, बरु विदेशमै हुनुहुन्थ्यो भने फोन नगरे पनि विदेशमा हुनुहुन्छ, हामीलाई ढुक्क छ भन्ने हुन्थ्यो नि त।
हजुर। अहिले चाहिँ अब नेपाल आएर एक्कासी हराउनु भयो।
हजुर।
र यो भिडियो त अब सबैले हेर्नुहुन्छ होइन?
हजुर।
बाबालाई कसैले देख्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, सम्पर्क गरिदिनुहोस् देख्नुभयो भने, त्यति हो।
हजुर, जस मेरो बाबालाई केही नगरिदिनु, बाबा आउनु जसरी पनि फर्केर भन्नुहुन्छ है।
हजुर। हजुर।
कति वर्ष पुग्नुभयो नानी तपाईँ?
म अहिले चाहिँ 18 हो, अब आउने जेठदेखि 19 लाग्छु।
ए हजुर, कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12 सकेर बसेको।
12 सकेर बस्नुभएको है।
हजुर।
अनि मामुले त बाबाको धेरै याद गर्नुहुँदो रहेछ है, उहाँले भन्नुभएको छ।
याद गर्नुभयो, अब पहिला पनि धेरै गल्तीहरू गर्नुभयो, मान्छेबाट गल्ती हुन्छ, सुध्रिने मौका पनि दिनुभएको हो।
हजुर हजुर
कति धेरै अब अरूले आफ्नै आफन्तले अरूले नराम्रो भन्दा पनि अब हो त नि भन्दै सपोर्ट दिँदै आउनुभयो।
हजुर
पहिला पनि अब धेरै दुःख पाउनुभयो मम्मीले, अनि अब जस्तै भए पनि मम्मीको आफ्नो श्रीमान हो, त्यही त हो नि, माया लागिहाल्छ। अरूले नराम्रो भने पनि आँट गरेर गर्छु, म राम्रो बनाउँछु भनेर बस्नुभयो।
हजुर।
र त्यत्रो माफी दिँदा पनि अह भएन क्या, बाबा सुध्रिनै सक्नु भएन। कति सम्झाउनुहुन्थ्यो घरमा हुँदा पनि, यसो नगर्नु भनेर मै सम्झाउँथेँ। मम्मी बाबाको कहिलेकाहीँ झगडा हुन्थ्यो, बोल्नुहुन्न, मलाई पढाइमा पनि डिस्टर्ब हुन्थ्यो, र पनि म पढ्दै पनि बाबा मम्मीलाई सम्झाउँथेँ, झगडा हुँदा पनि मिलाउने मै हो क्या। अनि त्यही हो, खालि अलिकति अब पहिलाको कुरालाई लिएर खाएपछि झगडा गर्ने, त्यही कुरा बारम्बार कोट्याएको कोट्याइ गर्ने।
तर अब जस त्यस्तो नगर्नु बाबा।
अब मिलेर बस्नु, म त्यति हेर्न चाहन्छु क्या।
हजुर।
मेरो पढाइ पनि त्यो कारणले मलाई पढ्नै मन लाग्दैन थियो क्या, मेरो पढाइ धेरै डिस्टर्ब भयो। त्यही पनि मैले सकेसम्म मम्मीलाई सम्झाएँ, मम्मीलाई हौसला दिँदै यहाँसम्म ल्याएँ होइन, त्यही हो,
जस अब यदि गल्ती नै गर्नुभयो भने पनि आउनु बाबा, म एकचोटि हेर्न चाहन्छु भन्न चाहनुहुन्छ है।
त्यति हो। बरु हामीसँग बस्न मन छैन भने पनि भन्नु, एकचोटि आउनु, राम्रोसँग सल्लाह गर्नु, बस्नु, त्यति हो।
हजुर, जस बोल्नु चाहिँ बोल्दिनँ भन्नु,
बोल्न चाहिँ बोल्दिनँ,
कसैले म चाहिँ बाउबिनाको छोरी छोराछोरी भन्ने चाहिँ नहोस् भन्ने तपाईँको
त्यसरी अरूले भनिदिने बाटो नराखिदिनु, त्यति मात्रै हो।
कस्तो राम्रो सोच। हस् भन्नुहोस्।